सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समय निर्वाचन नजिकिएसँगै निर्वाचन कार्यालयले यसअघिको बदर मत संख्यालाई न्यून गर्नका लागि मतदाता शिक्षा सञ्चालन गरिरहेको छ। के कसरी सञ्चालन गरिरहेको छ सर अछाम जिल्लामा?
यो मतदाता शिक्षा विशेष कार्यक्रम चाहिँ हाम्रो 2082 फागुन 3 देखि 17 सम्म सञ्चालन गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि चाहिँ प्रत्येक स्थानीय तहका प्रत्येक वडामा एकजना मतदाता शिक्षा स्वयंसेवक खटिएको अवस्था हो। उहाँहरूले चाहिँ प्रत्येक घर, टोल, विद्यालयमा गएर मतदाताको मतदानको महत्त्व अनि मतदान कसरी गर्ने, मत बदर कसरी हुन्छ, सदर कसरी हुन्छ भन्ने जस्ता विषयमा चाहिँ जानकारी गराउनुहुन्छ। अनि मतदाता शिक्षा स्वयंसेवकले कसरी काम गरिरहेको छ भनेर त्यसको निरीक्षण गर्नको लागि, अनुगमन गर्नको लागि चाहिँ हामीले प्रत्येक स्थानीय तहमा अनुगमनकर्ता पनि तोकिएको अवस्था हो। त्यस्तै गरी मतदाता शिक्षा स्वयंसेवक र अनुगमनकर्ताले प्रत्येक दिन कुन कुन मानिससँग कुन कुन टोलमा कुन कुन विद्यालयमा गएर मतदाता शिक्षा प्रदान गरे भनेर चाहिँ सोको दैनिक प्रतिवेदन जिल्ला निर्वाचन कार्यालयमा गर्ने चाहिँ व्यवस्था गरेका छौँ। त्यस्तै गरी मतदाता शिक्षा स्वयंसेवक र अनुगमनकर्तासँग त्यो विषयमा चाहिँ समन्वय गर्नको लागि चाहिँ हामीले हाम्रो अफिसको नायब सुब्बालाई चाहिँ सम्पर्क व्यक्ति तोकेको अवस्था।
अब एउटा वडामा एकजना भन्नुभयो सर, त्यो सबै मतदातासम्म पुग्छन् त?
हजुर हजुर।
त्यसरी केही कमी होइन यो जनशक्ति?
त्यतिले पुगेको अवस्था छ। विगतको वर्षहरूमा पनि एउटा स्वयंसेवकले चाहिँ एउटा वडामा सक्छ भन्ने हिसाबले चाहिँ निर्वाचन आयोगले त्यो अनुसारको कार्यक्रम बनाएको हो सर।
यसअघि असममा भएका निर्वाचनहरूमा बदरको संख्या प्रतिशतमा अथवा संख्यात्मक रूपमा के कति थियो सर? अब यो पटक मतदाता शिक्षा लागू गर्दै गर्दा यो शिक्षाले के कति न्यून हुने क्षेपण गर्नुभएको छ?
हजुर, यो स्वयंसेवक शिक्षाले गर्दाखेरि बदर मतको सङ्ख्या चाहिँ घटेको अवस्था हो देशभरिको स्थिति हेर्दा पनि।
हजुर,
अब यो अपडेटेड डाटा त हेर्नुपर्छ सर, तर चाहिँ घटेको अवस्था चाहिँ हो।
यो मतदाता शिक्षा अझै व्यापक रूपमा पुगेन भन्ने खालको पनि यता कता सुनिन्छ सर, होइन? कुरामा कतिको चाहिँ यहाँले चाहिँ महसुस गर्नुभएको छ? यहाँले गरेको कुराहरू पर्याप्त हो कि अझ चाहिँ केही सुधार गर्नुपर्ने देखिन्छ?
अब सुधार चाहिँ अब निरन्तर प्रक्रिया भइहाल्यो हुन्छ र हामीले गर्न सक्ने चाहिँ जे होस् अब 15-16 दिनको कार्यक्रममा चाहिँ सकेसम्म चाहिँ हाम्रो विद्यालय स्तर मतदाता शिक्षा भन्ने छुट्टै एउटा वार्षिक कार्यक्रम हुन्छ।
हजुर,
त्यो कार्यक्रममा पनि हामी विद्यालय प्रत्येक विद्यालय भन्दा पनि यो गाउँपालिकामा र नगरपालिकामा रहेको एउटा विद्यालयमा गएर चाहिँ विद्यार्थीहरूलाई मतदाता शिक्षा दिएर उहाँहरू मार्फत चाहिँ उहाँको घरमा टोलमा चाहिँ शिक्षा जान्छ भन्ने हिसाबले चाहिँ त्यो कार्यक्रम गरेको अवस्था छ।
बुझिने गरेर भन्दाखेरि मतदाता शिक्षा आम नागरिकसम्म यहाँले जुन गरिराख्नु भएको छ नि, अब यो धेरैले सुनिरहनु पनि भएको छ।
हजुर हजुर।
अब तपाईँले आम मतदाताहरूलाई चाहिँ जिल्ला निर्वाचन कार्यालयको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब यो निर्वाचन चाहिँ हाम्रो अब घरदैलो पुगिसकेको अवस्था छ होइन। अब मतदानको महत्त्व कति छ भन्ने कुरामा यहाँहरूले पहिला पनि बुझ्नै भएको छ र बुझाउने कुरामा चाहिँ हामी अब अहिले पनि लागिरहेको अवस्था हो। अब मतदान कसरी हुन्छ भन्ने कुराको जानकारी चाहिँ हामी स्वयंसेवकहरूले दिनु नै हुन्छ। त्यसमा चाहिँ यहाँहरूले सहभागी भएर चाहिँ सकेसम्म बढीभन्दा बढी मतदानमा सहभागी हुनुपर्छ भनेर म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु।
मतपत्रमा बदर संख्या न्यून हुने अपेक्षा त हुन्छ नै, तर पनि केही न केही भइहाल्छ। तर अब के चाहिँ सावधानी अपनाउनु पर्ला, के सुझाव दिन चाहनुहुन्छ?
यो हामीले निर्वाचनमा मतदान गर्न जाँदै गर्दाखेरि हामीले चाहिँ सुरुमा चाहिँ त्यो मतपत्र पाइसकेपछि मतदान अधिकृतको सही छ कि छैन भनेर सुरुमा हेर्नु पर्यो
हजुर।
र मैले कुन पार्टीलाई अथवा कुन उम्मेदवारलाई मत दिन्छु भन्ने कुरा चाहिँ हामीले सुरुमै पहिलादेखि नै योजना बनाउनु पर्यो, यसमा हाल्छु भनेर। र त्यो अनुसारको चाहिँ हामीले छाप लाउनु पर्यो। नभए त्यो मतपत्र पाइसकेपछि छाप लाउँदाखेरि धेरै जसो मतदाता चाहिँ हतारिने अवस्था, त्यसले गर्दाखेरि जुनमा हाल्न के अरे चाहेको हुन्छ त्यसमा नपर्ने, के अरे मत बगर हुने त्यस्तो अवस्था पनि देखिन्छ। त्यो हिसाबले गर्दाखेरि हाम्रो अहिलेको निर्वाचनमा चाहिँ दुईवटा मतपत्र हुन्छ, एउटा समानुपातिक तर्फको, त्यस्तै गरी अर्को चाहिँ प्रत्यक्षतर्फको। यसमा चाहिँ एउटा मतपत्रमा के अरे छाप लगाइसकेपछि त्यसपछि फेरि अर्को मतपत्र पनि दिनुपर्ने हुन्छ। त्यसमा चाहिँ के अरे ध्यान पुर्याउनु पर्यो मतदाताहरूले।
हजुर, मतदाताहरू यसअघि कोही अब अशक्त, अपाङ्ग लगायत ज्येष्ठ नागरिकहरूको हकमा अन्य नजिकको उसको नातेदारले चाहिँ हाल्ने परिपाटी पनि थियो सर। यो पटक अलिक स्ट्रिक्ट हुन्छ कि भन्ने खालको कुराहरू पनि यता कता सुनिन्छ। निर्वाचन कार्यालयले त्यस कुरालाई चाहिँ कसरी लिइरहेको छ, के हुन्छ? विगत जस्तै कतिपय ठाउँमा सोही कारणले पनि हुलदङ्गा भएका कुराहरू पनि उदाहरण छन् होइन सर? यो पटक अझै चाहिँ त्यसलाई चाहिँ कडाइ गर्न खोजेको हो सर?
हजुर, कडाइ गर्न खोजेको हो सर। विगतमा त्यसले गर्दाखेरि अब विवादहरू आएको अवस्थाहरूलाई पनि के जानकारी नै छ।
हजुर,
त्यही भएर चाहिँ घरको मान्छे त्यस्तो मतको सङ्केत गर्न नसक्ने खालको मान्छे रहेछ भने त्यसको घरको मान्छे हुनु पर्यो, त्यो घरको मान्छे हो भनेर कागजातमा पनि देखिनु पर्यो। त्यसरी चाहिँ हामीले मत हाल्न दिने भनेर तयारी गरिरहेका छौँ।
हामीले सुनेअनुसार को अहिले नै त्यस्तो खालको तथ्याङ्क कति कति चाहिँ त्यस्तो खालको अरूले हाल्नुपर्ने व्यक्ति छन् र उसको सट्टामा कसले हाल्ने खालको विवरणहरू पनि सङ्कलन भइरहेछ भन्ने कुराहरू आइरहेछ। यसको कार्यान्वयन के कतिको कसरी होला सर?
तथ्याङ्क अब तयारी हुँदैछ होइन, यो रूपमा हुँदैछ। यसको अब त्यो डाटा चाहिँ फाइनल डाटा आइसकेको अवस्था छैन। जे मतदान अधिकृतले चाहिँ यो घरको हो कि होइन अथवा त्यो मान्छे चाहिँ मतदान गर्न सक्ने अवस्थाको हो कि होइन भनेर हेरचाह गरेर अनि हाल्न दिनुपर्छ कि दिनु पर्दैन भनेपछि उहाँहरूले आफ्नो विवेकले चाहिँ काम गर्नुहुन्छ।
अब अहिले डिजिटल यो भेरिफिकेसनका कुराहरू पनि छन् सर, जस्तो होइन बायोमेट्रिक कुराहरू भएर हुन त मतदान केन्द्रमा त्यो सबै सेवा सुविधा नभए पनि अन्य पर्याप्त जस्तो अब फोटो मतदाता फोटोसहितको मतदाता नावली पनि त्यो सँगै हुन्छ होइन। सोही व्यक्ति पहिचान गरेर मात्र मतदान गर्यो भने अझ चाहिँ चुनावको निष्पक्षता पारदर्शीका कुराहरू पनि रहलान्।
हजुर,
त्यसमा अब निर्वाचन कार्यालयले समय अनुकूल हुँदै यो परिष्कृत गर्ने कुराहरूमा के कस्तो गरिराखेको छ अन्त्यमा?
यसको अब मतदान गर्न जाँदाखेरि मतदाता परिचय पत्र आवश्यक हुने कुरो भइ नै हाल्यो हुन्छ।
हजुर
र त्यो अब कुनै स्थितिमा जलेको छ अथवा हराएको छ भने पनि जस्तो हामीसँग सरकारी कागजपत्रहरू, फोटो भएको सरकारी कागजपत्रहरू जस्तो ड्राइभिङ लाइसेन्स, नागरिकता, त्यसै गरी राष्ट्रिय परिचय पत्र लगायतका फोटोसहितको सरकारी कागजपत्रहरू छ भने मतदान गर्न दिने भन्ने खालको यो निर्वाचन आयोगको निर्णय छ।
हजुर, हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद छ सर यहाँलाई।